आज म तपाईलाई बीएड सेकेन्ड इयरको यो एजुकेसन साइकोलोजी भन्ने सब्जेक्टको चाहिँ आज म तपाईलाई चाहिँ यो युनिट 3, अघिल्लो भिडियोमा चाहिँ मैले तपाईलाई चाहिँ युनिट 3 को जसमा चाहिँ स्टेजेस अफ ह्युमन डेभलपमेन्ट भनेर रहेको छ। केही दिन अगाडि मैले तपाईलाई चाहिँ यसको चाहिँ वान बाई वान पढेर मैले तपाईलाई चाहिँ सेयर गरेको छु, जहाँ चाहिँ म 13 नम्बरसम्म चाहिँ लगभग पुगिसकेको थिएँ भने आज चाहिँ म तपाईलाई चाहिँ यो 14बाट 19सम्म चाहिँ म तपाईलाई चाहिँ यो सल्युसन म तपाईलाई चाहिँ क्वेसन एन्सर म तपाईलाई सेयर गर्न गइरहेको छु, ताकि तपाईले चाहिँ त्यहीँबाट चाहिँ कन्टिन्यू चाहिँ गर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ मैले युनिट 1 जसरी मैले तपाईलाई चाहिँ सेयर गरेको थिएँ त्यसरी नै तपाईले चाहिँ भिडियोलाई रोक्दै तपाईले चाहिँ यसलाई नोट गर्न सक्नुहुन्छ, यसलाई पढ्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मसँग चाहिँ 14 देखि 19 सम्म चाहिँ क्वेसन एन्सर र सल्युसन रहेको छ। मैले यसरी यो क्वेसन एन्सरहरू नोटहरू सल्युसन तयार पारेको छु। तपाईँले चाहिँ यसलाई चाहिँ नोट गर्नुहोस्, पढ्नुहोस्। यहाँ तपाईँले चाहिँ टाइम छैन भने तपाईँले चाहिँ पढ्नुहोस् यो मेन मेन पोइन्टहरू। यो चाहिँ तपाईँहरूले चाहिँ यो याद गर्न सक्नुहुन्छ, यो याद गर्नुहोस् र याद गरिसकेपछि मेन मेन पोइन्टहरू यो चाहिँ तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। याद गरिसकेपछि यो क्वेसनलाई चाहिँ तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोस् र अघिल्लो भिडियोहरूमा जसरी नै तपाईँले चाहिँ यसलाई चाहिँ नोट गर्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। मैले चाहिँ जस्ट तपाईँलाई चाहिँ यो स्क्रोल गर्दै म तपाईँलाई सेयर गर्नेछु। म मेरो भोइसलाई चाहिँ म्युट गर्नेछु। त्यो चाहिँ मैले तपाईँलाई लाइन बाई लाइन पढेर चाहिँ मैले अहिले चाहिँ समय नभएको भ्याएको कारणले गर्दाखेरि यसरी सेयर गरेको छु। तपाईँले चाहिँ यसलाई चाहिँ आफ्नो तरिकाले चाहिँ नोट गर्नुहोस् र तपाईँले चाहिँ यो मेन क्वेसनलाई, यो क्वेसनलाई चाहिँ तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोस्। तपाईँलाई चाहिँ आउँछ कि आउँदैन यो क्वेसनलाई चाहिँ क्वेसन एन्सर चाहिँ प्रिपेयर तपाईँले चाहिँ गर्न सक्नुहुन्छ क्वेसन एन्सरमा। हुन्छ, म मेरो भोइसलाई चाहिँ अब म्युट गर्नेछु। तपाईँले चाहिँ यसलाई चाहिँ रोक्दै, भिडियो रोक्दै, तपाईँले चाहिँ भिडियोलाई रोक्दै नोट गर्न सक्नुहुन्छ।